नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म सुस्मिता। सुरुमा मुख्य समाचार। सहकारी सम्बन्धी अध्यादेश जारी। अध्यादेशबाट सरकार पछि नहट्ने देखेपछि त्रिवीका उपकुलपति सहितको राजीनामा, सरकारलाई सहयोग गर्न राजीनामा दिएको तर्क। देउवा र शेखर समूहको छुट्टा छुट्टै भेला, सदस्यता नवीकरण अद्यावधिक विषयमा एउटै निष्कर्ष, पार्टीमा विवाद निम्ताउने मुख्य कारण विशेष महाधिवेशन भएको ठहर। सरकारको कार्यशैलीप्रति निजी क्षेत्र असन्तुष्ट, व्यवसायीलाई आरोपको आधारमा पक्राउ गरेकोमा चिन्ता व्यक्त, सरकारले धरपकडको बाटो रोजेको गुनासो। मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा, अस्पताल तथा स्वास्थ्यकर्मी लक्षित आक्रमण वृद्धि, सम्बन्धित पक्षलाई जवाबदेही बन्न आह्वान। र बिहिबार भएको पीएम कप एनबीए लिगमा आर्मी खिलजी र कोशीको जित, रुकुम पश्चिम एफपीएफ र बुढा नीलकण्ठ पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले अध्यादेश जारी गर्नुभएको छ। उहाँले सहकारी सम्बन्धी अध्यादेश जारी गर्नुभएको हो। सरकारले गरेको सिफारिसको आधारमा राष्ट्रपति पौडेलले सहकारी सम्बन्धी अध्यादेश जारी गरेको राष्ट्रपति कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले जानकारी दिनुभयो। संविधानको धारा 114 को उपधारा 1 बमोजिम सहकारी पहिलो संशोधन अध्यादेश 2083 जारी गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। संवैधानिक परिषद केही नेपाल ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान, विश्वविद्यालय र सार्वजनिक पदाधिकारी पदमुक्ति सम्बन्धी अध्यादेश पनि राष्ट्रपति समक्ष पठाइएको थियो। अन्य अध्यादेशहरूमाथि राष्ट्रपति पौडेलले संविधानविदहरूसँग परामर्श लिँदै हुनुभएको जानकारी आएको छ। विगतमा सरकारले गरेका राजनैतिक नियुक्ति खाएकालाई राजीनामा दिएर नयाँ सरकारलाई सहयोग गर्ने गरेको आग्रहप्रति बेवास्ता गरेका अध्यादेश मार्फत कानून संशोधन गरेर हटाउने तयारीपछि राजीनामा दिन थालेका छन्। जससँगै त्रिभुवन विश्वविद्यालयका उपकुलपति दीपक अर्याल, रेक्टर खडक केसी र रजिस्ट्रार केदार प्रसाद रिजालले राजीनामा दिनुभएको छ। तीनजनाले बिहिबार आजै त्रिवी कुलपति तथा प्रधानमन्त्री बालेन्द्र शाहको कार्यालयमा राजीनामा बुझाउनु भएको हो। नयाँ सरकारलाई सहयोग गर्ने भन्दै आफूहरूले राजीनामा दिएको रजिस्ट्रार केदार प्रसाद रिजालले जानकारी दिनुभयो। नयाँ सरकारले सबै राजनीतिक नियुक्ति खारेज गर्ने व्यवस्था सहितको अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेपछि आफूहरूले आपसी सल्लाह गरेर राजीनामा दिएको रिजालको भनाइ छ। सामूहिक सल्लाह गरेर पनि राजीनामा भने अलग अलग नै बुझाएको उहाँले जानकारी दिनुभयो। सत्तारूढ राजसपाका नेताहरूले चुनावी परिणाम आएपछि नै सार्वजनिक पदमा रहेकालाई राजीनामा दिन आग्रह गर्दै आएका थिए। विपक्षी दलले सुकुम्बासी तथा अव्यवस्थित बस्ती हटाउने सरकारको कार्य संवेदनशील र असंवैधानिक भएको आरोप लगाएका छन्। बिहिबार सिंहदरबारमा बसेको विपक्षी दलको संयुक्त बैठकले वैकल्पिक आवासको सुनिश्चितता बिना बस्ती हटाउने कार्यले बालबालिका, गर्भवती महिला, ज्येष्ठ नागरिक र विपन्न परिवारमा असुरक्षा र त्रास बढाएको निष्कर्ष निकालेको छ। बैठकपछि नेपाल कम्युनिस्ट पार्टीका प्रमुख सचेतक युवराज दुलालले सरकारको सो कदमको विरोध गर्दै संविधानले प्रत्याभूत गरेको आवासको हक कार्यान्वयन गर्न र तत्काल सुरक्षित बसोबासको व्यवस्था गर्न माग गरेको जानकारी दिनुभयो। बैठकले दैनिक उपभोग्य वस्तुमा भइरहेको चर्को मूल्य वृद्धि र महँगी नियन्त्रण गर्न सरकार असफल भएको भन्दै आलोचना गरेको छ। दाल, चामल, तरकारी, तेल लगायत खाद्यान्न सामग्रीको मूल्य आकस्मिक उल्लेख गर्दै सार्वजनिक वितरण प्रणाली स्थापना गरी सुपथ मूल्य पसल सञ्चालन गर्न विपक्षी दलले माग गरेका छन्।
सुकुम्बासी र अव्यवस्थित बसोबासी नागरिकको छानबिन, लगत सङ्कलन र पहिचान नगरी तथा वैकल्पिक आवासको सुनिश्चितता नगरी बस्ती हटाउने कार्य तीव्र पारिएको प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। हामी सरकारको यो रवैयाप्रति आपत्ति र विरोध गर्दछौँ। यो अवस्थामा त्यस्ता बस्तीमा बसोबास गर्ने नागरिकहरूमा व्यापक असुरक्षा, भय र त्रासको स्थिति सिर्जना भएको छ। यसमा पनि खास गरी बालबालिका, गर्भवती महिला, सुत्केरी, ज्येष्ठ नागरिक र विपन्न परिवार बढी प्रभावित भएका छन्। संविधानले नेपाली नागरिकको आवासको हकको सुनिश्चितता गरेको छ।
यसैगरी सरकारले विद्यार्थी संगठन, ट्रेड युनियन र राष्ट्र सेवा कर्मचारीका संगठनमाथि नियन्त्रण तथा खारेजीको निर्णय लिएको प्रति आपत्ति जनाउँदै ती निर्णयहरू तत्काल फिर्ता लिन आग्रह गरिएको छ। नेपाली कांग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा समूह र डाक्टर शेखर कोइराला समूहले छुट्टा छुट्टै भेला गरेर क्रियाशील सदस्यता नवीकरण अद्यावधिक विषयमा एउटै निष्कर्ष निकालेका छन्। देउवा समूहको वैशाख 15 र 16 गते बसेको भेला र शेखर समूहको बिहिबार बसेको भेलाले नवीकरण भइसकेको सदस्यता अद्यावधिक खारेजी गर्न नमिल्ने निष्कर्ष निकालेका छन्। शेखर समूहको बिहिबार बालुवाटारमा बसेको भेलाले नवीकरण भइसकेको सदस्यता खारिज गर्न नसकिने निष्कर्ष निकालेको छ भने देउवा समूहले त्यसलाई असंवैधानिक भन्दै आपत्ति जनाएको छ। कोइराला समूहको भेलाले क्रियाशील सदस्यताको पुनः अद्यावधिक व्यवहारिक नभएको तर्क गरेको छ। त्यो भेलाले पार्टीमा विवाद निम्ताउने मुख्य कारण विशेष महाधिवेशन भएका समेत निष्कर्ष निकालेको छ। देउवा समूहका तर्फबाट निवर्तमान सभापति पूर्णबहादुर खड्काले विज्ञप्ति निकाल्दै कुनै नेताको लहटमा क्रियाशील सदस्यता खारेज गर्न नसकिने बताउँदै विशेष महाधिवेशन र त्यसबाट बनेको कार्य समितिलाई कन्थेतको संख्या दिएका छन्। कोइराला समूहले 15औं महाधिवेशनका लागि नवीकरण भइसकेको क्रियाशील सदस्यता अद्यावधिक गर्न नसकिने बताएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले भारतसँगको सीमावर्ती क्षेत्रमा लागू गर्न खोजेको 100 रुपियाँ भन्दा बढीको सामानमा भन्सार तिर्नुपर्ने व्यवस्था अव्यवहारिक रहेको बताउनु भएको छ। सर्लाहीको सीमावर्ती क्षेत्र मधुबनी भ्रमणपछि प्रतिक्रिया दिँदै उहाँले उक्त नियमनका कारण स्थानीय नागरिकको दैनिकी कष्टकर बनेको बताउनु भएको भयो। नयाँ नियमनका कारण साना सामान बोकेका मजदुरदेखि सर्वसाधारणसम्मले अनावश्यक झन्झट झेल्नु परेको थापाले बताउनुभयो। उहाँले उक्त व्यवस्था नयाँ नभए पनि अघिल्ला सरकारले यसको अव्यवहारिकता बुझेर कार्यान्वयन नगरेको स्मरण गराउनुभयो। आफ्नो पार्टी नेतृत्वको सरकारका बेला समेत कानून सुधार गर्न नसक्नु कमजोरी भएको स्वीकार गर्दै उहाँले अब त्यसलाई सच्याउनु पर्ने बताउनु भएको छ।
घरबार छैन र जसलाई राज्यले वा हाम्रो संविधानले नै घरबार नभएको त्यस कारणले गर्दा उसलाई घरबारको व्यवस्था गरिदिनुपर्छ भनेर उसलाई परिभाषित भएको छ। त्यसका सन्दर्भमा त्यो राज्यको जिम्मेवारी हो। तर कुनै पनि कसैले पनि राज्यलाई ठेलठाल पालेर यो कानुनको छिद्रहरूको दुरुपयोग गरेर सार्वजनिक जग्गा अतिक्रमण गर्छ भने सार्वजनिक जग्गा अतिक्रमण गरेकोहरूलाई कानुन बमोजिम ती ठाउँहरूलाई को फेरि राज्यको नाममा लिएर आउने उचित व्यवस्थापन गर्ने काम पनि सरकारको।
सभापति थापाले सरकारसँग उक्त निर्णय तत्काल फिर्ता लिन, सीमामा पहिलेको सहज आवाजात सुनिश्चित गर्न र सीमा क्षेत्रका नागरिकको सम्मान जोगाउन आग्रह समेत गर्नुभएको छ। नेपाली कांग्रेसका महामन्त्री प्रदीप पौडेलले पार्टी पूर्ण रूपमा प्रविधि मैत्री बनाउनका लागि क्रियाशील सदस्यता अद्यावधिक गर्न लागेको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै महामन्त्री पौडेलले डिजिटलाइजेसनको प्रक्रिया आत्मसात गर्न नसके प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न नसक्ने बताउनु भएको हो। उहाँले अहिलेको अद्यावधिक अभियान भनेकै नेपाली कांग्रेसलाई डिजिटलाइजेसन गर्ने अभियान भएको बताउनुभयो। उहाँले पार्टीसँग सदस्यको आवश्यक सूचना समेत नभएको बताउनु भएको छ।
प्रविधिकरण भएको छ। डिजिटलाइजेसनको प्रक्रिया आत्मसात गर्न सकिएन भने हामीले सस्टेन गर्न सक्दैनौँ, प्रतिस्पर्धामा आफूलाई अब्बल साबित गर्न सक्दैनौँ। यी कतिपय कुराहरू नबुझेका कारणले पनि, आत्मसात गर्न नसकेका कारणले पनि हामीले निर्वाचनमा उपलब्धि हासिल गर्न नसकेका हौँ। त्यसैले अब हामी नेपाली कङ्ग्रेसलाई पूर्ण रूपमा प्रविधि मैत्री पार्टीका रूपमा विकास गर्न खोजिरहेका छौँ। आफ्ना सदस्यहरूलाई प्रविधिको माध्यमबाट जोड्न खोजिरहेका छौँ।
महामन्त्री पौडेलले सदस्यता अद्यावधिक गर्ने अभियान सफल बनाउन लाग्न समेत आह्वान गर्नुभएको छ।
रोल्पाको थबाङ गाउँपालिका एक जलजलामा जीप दुर्घटना हुँदा 18 जनाको ज्यान गएको छ। रुकुम पूर्वबाट जलजलातर्फ गुडिरहेको लु 1 ज 4167 नम्बरको जीप भिडबाट 800 मिटर तल खसेको दुर्घटना भएको हो। दुर्घटनामा ज्यान गुमाउनेको पहिचान खुल्न बाँकी रहेको र अहिले उद्धार कार्य चलिरहेको थबाङ गाउँपालिका अध्यक्ष ऋषिकेश बुढा मगरले 7 स्टार 4K टेलिभिजनलाई जानकारी दिनुभएको छ। उहाँका अनुसार 2 जना घाइते भएका छन्। वैशाख पूर्णिमाका अवसरमा जलजलामा लाग्ने मेलामा सहभागी हुने तीर्थयात्री बोकेको जीप दुर्घटनामा परेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले बौद्ध दर्शनलाई व्यवहारमा रूपान्तरण गर्न सके मात्रै दिगो शान्ति र समृद्धिको आधार निर्माण गर्न सकिने बताउनु भएको छ। बिहिबार ललितपुरमा आयोजित एक बौद्ध सभालाई सम्बोधन गर्दै उहाँले बुद्धको अहिंसा, मैत्री, करुणा र प्रज्ञाका सन्देशलाई व्यवहारमा उतार्न सकेमा मात्रै दिगो शान्ति र समृद्धि सम्भव हुने उल्लेख गर्नुभएको हो। राष्ट्रपति पौडेलले बुद्धको प्रेरणादायी उपदेश र मार्गदर्शनको पालनाबाट धार्मिक, सामाजिक तथा सांस्कृतिक विविधताबीच सहिष्णुता र आपसी सद्भाव कायम गर्दै राष्ट्रियतालाई थप सुदृढ बनाउन सकिने धारणा राख्नु भएको छ।
अनेकन समस्याहरू, द्वन्द्व, स्वार्थपरायणता, आदर्श स्खलन, नैतिकताको क्षयीकरण, असहिष्णुता र मानवीय मूल्यहरूको ह्रासबाट प्रताडित भइरहेको अवस्थामा बुद्धका उपदेशहरू अझ सान्दर्भिक बन्दै गएका छन्। विश्व समुदायलाई स्थायित्व, सहकार्य र आपसी विश्वासको मार्गतर्फ अग्रसर गराउन महत्त्वपूर्ण योगदान दिन सक्छ भन्ने हाम्रो विश्वास छ।
यता ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जनले सम्पदाको निर्माणमा सहज हुने गरी सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको छ। उहाँले सम्पदा निर्माण पुनर्निर्माणमा समस्याको रूपमा देखिएको सार्वजनिक खरिद ऐन तत्काल परिमार्जन गर्न सरकारसँग माग गर्नुभएको हो। मेयर महर्जनले आफूले मेयरको रूपमा काम गर्दा सबैभन्दा ठूलो समस्याको रूपमा सो ऐन देखेकाले सरकारले त्यसलाई तत्काल सम्बोधन गरेर विकास निर्माणको कामलाई सहज बनाउनु पर्ने बताउनुभयो।
महानगर क्षेत्रभित्र रहेका सम्पदाहरू लगभग बनाउन सिद्धियो, सबै नै बनाउन सिद्धियो भने नि फरक परेन, एउटा दुईटा अन्डर कन्स्ट्रक्सनमा छ। तर यो बनाउँदै गर्दाखेरिको अवस्थामा हामीले भोगेको साह्रै गाह्रो, साह्रै नमिल्ने कुरा भनेको चाहिँ सार्वजनिक खरिद ऐन 2063 हो। मठ, मन्दिर, शिवालय, देवालय अर्थात् सम्पदा बनाउनको निमित्त यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा विशेष दफा चाहिँ जोडियोस्, जसले गर्दाखेरि चाहिँ यो काम गर्न चाहिँ निकै सहजीकरण होस्।
मेयर महर्जनले आफूले ललितपुर महानगरपालिकाको क्षेत्रभित्रका सबै सम्पदाको पुनर्निर्माणको काम सम्पन्न गरिसकेको दावी समेत गर्नुभएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचन सम्बन्धी विधेयक बजेट अधिवेशनमा नै पारित गर्न आग्रह गर्नुभएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपालले आयोजना गरेको प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम पर्यवेक्षण प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै उहाँले निर्वाचन प्रणाली सुधारका लागि आयोगले प्रस्ताव गरेको एकीकृत निर्वाचन व्यवस्थापन विधेयक पारित गर्न आग्रह गर्नुभएको हो। उहाँले विद्युतीय मतदान, ई भोटिङ, विदेशमा रहेका नेपालीको मतदान अधिकार र अन्तर प्रदेश मतदान जस्ता विषयलाई समेट्न कानून अपरिहार्य रहेको बताउनु भएको छ।
आवश्यक 7वटा ऐनलाई चाहिँ विस्थापित गरेर एउटा मात्रै निर्वाचन व्यवस्थापन विधेयक भएपछि चल्छ र यो हुन्छ भनेर हामीले एउटा ऐन मस्यौदा गऱ्यौँ। लगभग 3 वर्ष भयो हामीले सरकारमा पठाएको, त्यसको उच्चारण भएको छैन। अब अहिले माग आइरहेको छ, यो म्यानुअली हाम्रो परम्परागत भोटिङ सिस्टमबाट भोट हाल्ने होइन, अहिले चाहिँ ई भोटिङ र आई भोटिङमा हामी जानुपर्छ लगायतका विविध परिस्थितिको माग छ। त्यो मागको पहिला कानुनले सम्बोधन गर्नु पर्यो, कानुनको परिधिभित्र रहनु पर्यो र कानुनले दिएको कुरालाई व्याख्या गरेर निर्वाचन गर्ने हो।
भण्डारीले समयमै विधेयक पारित नभए सुधारका सबै योजना थाँती बस्ने समेत उल्लेख गर्नुभएको छ।
पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले डोजर चलाएको सुकुम्बासी बस्तीमा पुग्नु भएको छ। सुकुम्बासी बस्तीमा पुगेर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले राम्रो काम गर्नेलाई सहयोग र कमी कमजोरी भए सचेत गराउने बताउनु भएको हो। सरकारले सहरी गरिब तथा श्रमिकहरूको दीर्घकालीन व्यवस्थापनका लागि कदम चालिरहेको विश्वास व्यक्त गर्नुभएको छ। सुकुम्बासी समस्या हटाउने नभई व्यवस्थित पुनर्स्थापना गर्ने विषय भएको उहाँको भनाइ छ। केही व्यक्तिहरूले अवैध रूपमा जग्गा कब्जा गर्ने प्रवृत्ति पनि रहेकाले वास्तविक र नक्कली सुकुम्बासी छुट्याएर मात्रै व्यवस्थापन गर्न आवश्यक रहेको बताउनुभयो।
म त एउटा राम्रो होस्, जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्ने, कमी कमजोरी भयो भनेदेखि फेरि सचेत गराउने लोकतन्त्रमा पनि हो। त्यसले मैले त्यसरी सहयोग गरेर म आएको। व्यक्तिगत उहाँले के गरिराख्नु भएको छ मैले बुझ्दैछु। बिहान पनि मैले कुराकानी गरेको थिएँ। हामीले पहिले छुट्याउँदैछौँ, कतिजनालाई त्यहाँ पुग्छ पुग्छ नारायणमा पुगेपछि त्यहाँ राख्छौँ, नपुग्नेलाई अर्को व्यवस्था गर्छौँ।
पूर्व प्रधानमन्त्री भट्टराईले यसअघि नै गरिएको सर्वेक्षणलाई आधार मानेर प्रक्रिया अगाडि बढाउनु पर्ने समेत उल्लेख गर्नुभयो। नेपाली कम्युनिस्ट पार्टी नेकपा निकट भातृ संगठन अखिल नेपाल सुकुम्बासी संघले आम हडतालसम्मको आन्दोलन घोषणा गरेको छ। संघले प्रधानमन्त्री बालेन शाहलाई पदबाट हटाउने सम्मको माग राखिएको संघका अध्यक्ष अमर परियारले जानकारी दिनुभयो। संघले सुकुम्बासी बस्तीमा डोजर चलाएको विरोधमा आन्दोलनका कार्यक्रम घोषणा गरेको हो। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै संघले विभिन्न सुकुम्बासी बस्तीहरूमा डोजर लगाएर राज्य आतंक फैलाएको भन्दै बिना विकल्प उठीवास लगाउने कार्य बन्द गर्नुपर्ने मागसहित आन्दोलनको घोषणा गरेको हो। पहिलो चरणमा भूमिहीन दलित सुकुम्बासी र व्यवस्थित बसोबासीलाई गरेका बाचा स्मरण गर्न र जबरजस्ती उठीवास रोक्नका लागि सरकारवाला सबैलाई आग्रह गरिने संघले जनाएको छ। यस्तै आन्दोलनको दोस्रो चरणमा मेची महाकाली राजमार्ग चक्का जाम गर्ने, जनताको हितमा काम नगर्ने प्रधानमन्त्रीलाई फिर्ता बोलाउन देशव्यापी हस्ताक्षर संकलन अभियान सुरु गर्ने संघले जानकारी दिएको छ।
सुधारलाई स्वीकार गरेको छ। धारा 37 को आवासको हकले कसैको पनि सबै नेपाली नागरिकहरूलाई आवासको हक हुनेछ र कसैको हकलाई पनि कानुन बमोजिम बाहेक वञ्चित गरिने छैन भनेको छ। धारा 40 ले दलितको हक अन्तर्गत हरेक भूमिहीन दलितहरूलाई आवास उपलब्ध गराइने, आवास र जमिन एकपटकको लागि जमिन उपलब्ध गराउने कुरा गरेको छ।
बस्ती खाली गराएको भन्दै कार्यक्रमहरू घोषणा गर्नु परेको बताएको छ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यशैलीप्रति निजी क्षेत्रका विभिन्न संघ संस्थाका प्रतिनिधिले असन्तुष्टि जनाएका छन्। मुलुकको आर्थिक समृद्धिका लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण रहे पनि सरकारले व्यवसायका समस्या सुन्नुको सट्टा पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गरेको उनीहरूको आरोप छ। केही समय अघि मात्रै व्यवसायी एवं नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष शेखर गोल्छालाई पक्राउ गरी हिरासतमा लिएको छ। साथै व्यवसायी दीपक भट्ट, सुलभ अग्रवाल लगायतका व्यवसायीहरूलाई अनुसन्धानका लागि भन्दै हिरासतमा राखिएको छ। यसबारेमा निजी क्षेत्रका अगुवाहरूले भने सरकारको आलोचना गरेका छन्। हेरौँ एक रिपोर्ट।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले राज्य र निजी क्षेत्रबीचको सम्बन्ध पक्ष र प्रतिपक्षको जस्तो हुन नहुने बताएका छन्। उनले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन ल्याउनु पर्ने र पुराना कानुनहरूको पनि सुधार अनिवार्य गर्नुपर्ने बताएका छन्। अध्यक्ष ढकालले कालोबजारी ऐन जस्ता पुराना र अव्यवहारिक कानुनहरूले व्यवसायलाई अप्ठ्यारोमा पारेको चर्चा गर्दै त्यस्ता प्रावधानमा सुधार ल्याउन महासंघले निरन्तर पहल गरिरहेको जानकारी समेत दिएका छन्।
यो PSP private sector protection and promotion plan भनेर जुन चाहिँ भन्नाले पास भएको छ, अब त्यो भन्नाले अब त्यो रियलमै वास्तवमा त्यसरी चाहिँ जुन भएको डिसिजनहरू रियलमै इम्प्लिमेन्ट चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ इम्प्लिमेन्ट चाहिँ भयो भने मलाई लाग्छ आउने दिनमा चाहिँ निजी क्षेत्रको चाहिँ साख, निजी क्षेत्रले गर्ने हरेक चाहिँ व्यावसायिक एक्टिभिटीहरूमा चाहिँ यो निजी क्षेत्रको लागि मात्रै भन्दा पनि ओभरअल इकोनोमिक एक्टिभिटी चाहिँ बढाउने इकोनोमिक एउटा चाहिँ इन्जिनको रूपमा चाहिँ अगाडि बढ्नेछ भन्ने मेरो विश्वास रहेको छ।
नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेन्द्र मल्लले पनि सरकारले व्यवसायीहरूलाई हेर्ने दृष्टिकोण र कार्यकौशलप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। मुलुकको आर्थिक समृद्धिको लागि निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने भए पनि सरकारले व्यवसायीको समस्या सुन्नुको सट्टा नियन्त्रणमा लिने प्रवृत्ति देखाएको उनको आरोप छ। सरकारले पहिले थुन्ने अनि सुन्ने रणनीति अख्तियार गर्दा मुलुकमा लगानी र व्यवसाय गर्ने वातावरण नराम्ररी प्रभावित भएको पूर्व अध्यक्ष मल्लको भनाइ छ।
मलाई लाग्छ अब यो चुनाव आउँछ जान्छ, हामी पनि भोट दिन्छौँ र चुनाव सकेपछि एक आपसमा पक्ष विपक्ष भन्दा पनि एउटा हातीमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र आजको आवश्यकता भनेकै एउटा व्यावसायिक एकता हो र चाहिँ हामी चुनावमा प्रतिस्पर्धा भएपछि पनि यो सकिन साथै हामीले यो मुलुकलाई कुन बाटोमा डोहोऱ्याउन सकिन्छ भन्ने विषयमा ध्यान आकृष्ट हुनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
यसैगरी नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष हेमराज ढकालले पनि अनुसन्धानका नाममा व्यवसायीहरूलाई बिना प्रमाण थुनामा राख्ने प्रक्रियाप्रति आपत्ति जनाएका छन्। प्रतिकूल आर्थिक वातावरणमा निजी क्षेत्रलाई साथ दिनुको सट्टा राज्यले धरपकडको बाटो रोजेको उनको गुनासो समेत रहेको छ।
सरकार रासपाको अलमोस्ट दुई तिहाईको सरकार नयाँ च्यालेन्ज, नयाँ सम्भावना, नयाँ चुनौतीसँग फेस गरेर काम गर्न सक्ने टिम हो जस्तो लाग्छ। अब यो टिम आयो भने मेरो पनि सम्भावना बढेर जान्छ जस्तो मलाई लाग्छ। त्यति त अब यो सबैको अगाडि राख्न चाहे।
नेपाल उद्योग वाणिज्य महासंघकी एसोसिएट उपाध्यक्ष ज्योत्सना श्रेष्ठले पनि पछिल्लो समय केही व्यवसायीहरूलाई आरोपकै आधारमा पक्राउ गरिएको घटनाप्रति गम्भीर चिन्ता व्यक्त गरेकी छिन्। उचित अनुसन्धान र ठोस प्रमाण बिना नै व्यवसायीहरूलाई नियन्त्रणमा लिने कार्यले निजी क्षेत्रलाई हतोत्साहित बनाएको उनको भनाइ छ।
अहिलेको नेपालको इकोनोमिक र बिजनेस इन्भाइरोमेन्ट धेरै च्यालेन्जहरू छन् र इन सच टाइम्स प्राइभेट सेक्टरको रोल झन् क्रिटिकल हुन्छ र हामी सबैलाई थाहा छ private sector contributes more than 80% in GDP, over 85% in employment and major shares in revenue. Yet, despite this contribution, we are facing uncertainty, policy inconsistency, and lack of confidence.
Nepal उद्योग वाणिज्य महासंघका पूर्व कोषाध्यक्ष ज्ञानेन्द्रलाल प्रधानले पनि निजी क्षेत्रमाथि भइरहेको धरपकड र राज्यप्रति कडा आपत्ति जनाएको छन्। उद्योगी व्यवसायीहरूले देशको अर्थतन्त्र र विकासमा पुर्याएको योगदानलाई नजरअन्दाज गर्दै राज्य संयन्त्रले नै बिना आधार जेल हाल्ने काम गरेको भन्दै उनले असन्तुष्ट व्यक्त गरेका छन्।
नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी नेपाल डिजिटल पूर्वाधार कम्पनी पूर्ण रूपमा सञ्चालनमा आएको छ। मुलुकको सूचना प्रविधि र दूरसञ्चार क्षेत्रमा आमूल परिवर्तन ल्याउने उद्देश्यका साथ प्राधिकरणले यसलाई सञ्चालनमा ल्याएको जानकारी दिएको छ। गुणस्तरीय र भरपर्दो इन्टरनेट सेवा दूरसञ्चार तथा सूचना प्रविधि क्षेत्रको मेरुदण्ड बन्ने लक्ष्यका साथ यो कम्पनीले आफ्नो कार्य आरम्भ गरेको पनि प्राधिकरणले जानकारी दिएको छ। प्राधिकरणका अनुसार यस कम्पनीले इन्टरनेट सेवा प्रदायकलाई प्लग एन्ड प्ले मोडमा पूर्वाधार उपलब्ध गराउनेछ। यसो हुँदा सेवा प्रदायकहरूले आफ्नो पोल गाड्ने वा तार टाङ्ने झन्झट गर्नु पर्दैन। प्राधिकरणको पूर्वाधार प्रयोग गर्दा सेवा प्रदायकहरूको पुँजीगत खर्च उल्लेख्य रूपमा घट्ने र त्यसको प्रत्यक्ष लाभ उपभोक्ताले सस्तो इन्टरनेटको रूपमा पाउने अपेक्षा गरिएको पनि प्राधिकरणले जानकारी दिएको छ। त्यसैगरी कम्पनीले प्राधिकरणसँग रहेका अप्टिकल फाइबर भूमिगत डक्ट पोललाई पासिभ एसेट्सका रूपमा भाडामा उपलब्ध गराउने पनि जानकारी दिएको छ। काठमाडौँ उपत्यकाको मुख्य समस्याका रूपमा रहेको तारको गुजुल्टो हटाउन यस कम्पनीले प्राथमिकताका साथ काम गर्ने पनि प्राधिकरणले जानकारी दिएको छ। अब अन्तर्राष्ट्रिय समाचार।
विश्व स्वास्थ्य संगठन WHOले पछिल्लो समयमा मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा पुगेको उल्लेख गर्दै विश्वव्यापी रूपमा चिकित्सा सुविधा र स्वास्थ्यकर्मीमाथिको आक्रमण बढिरहेको बताएको छ। अमेरिका र इजरायलले फेब्रुअरीको अन्त्यमा इरानमा हवाई आक्रमण गर्नुअघि विश्वव्यापी स्वास्थ्य सेवा र स्वास्थ्यकर्मी लक्षित आक्रमणको औसत संख्या प्रतिदिन 3.7 रहेको उल्लेख गर्दै हाल यो संख्या बढेर 4.3 पुगेको WHOले जनाएको छ। WHOले मध्यपूर्वमा द्वन्द्व सुरु भएदेखि 50वटा निजी अस्पताल तथा स्वास्थ्य केन्द्रहरू बन्द गरिएको उल्लेख गर्दै 16वटा अस्पतालहरूमा क्षति पुगेको जनाएको छ। जुनसुकै अवस्थामा पनि सबैभन्दा बढी आवश्यक रहेको स्वास्थ्य सेवामा आक्रमण भइरहँदा स्वास्थ्य सेवा प्रवाह क्षमतामा नकारात्मक प्रभाव परेको WHOका आपतकालीन स्वास्थ्य सेवाका निर्देशक अल्ताफ मुसानीले बताएका छन्। स्वास्थ्य सुविधाहरूमा भएका आक्रमणले गाजामा चिकित्सा सेवाहरूको प्रावधानलाई पनि गम्भीर रूपमा असर पारेको छ, जहाँ हाल एउटा मात्र अस्पताल पूर्ण रूपमा सञ्चालनमा रहेको WHOले जनाएको छ। WHOका महानिर्देशक टेड्रोस एडहानोम गेब्रेयेससले बारम्बार यी आक्रमणहरूको निन्दा गर्दै सम्बन्धित पक्षलाई जवाफदेही बन्न आह्वान गरेका छन्। उनले लेबनानको पछिल्लो अवस्थालाई प्रकाश पार्दै स्वास्थ्य सुविधाहरूमा 149वटा आक्रमणहरू भएको रेकर्ड गरिएको समेत जनाएको छ। अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लबले 10औं पीएम कप एनभीए महिला तथा पुरुष भलिबल लीग अन्तर्गत पुरुषतर्फ रुकुम पश्चिम भलिबल क्लबसँग हार खेपेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेपको कभर हलमा बिहिबार भएको खेलमा रुकुम पश्चिमले आर्मीलाई 3-1 को सेटमा हराएको हो। रुकुम पश्चिमले 25-22, 25-18, 29-31, 25-21 को जित निकालेको हो। जससँगै रुकुम पश्चिमले 6 खेलबाट 25 अङ्क बनाएको छ। पराजित आर्मीको समान खेलबाट 11 अङ्क छ। बिहिबार नै भएको अर्को खेलमा खिलजी युवा क्लबले विभागीय टोली नेपाल एपीएफ क्लबलाई 3-1 को सेटमा हराएको हो। खिलजीले 21-25, 25-22, 25-23, 25-21 को जित निकालेको हो। जससँगै खिलजीले 6 खेलबाट अङ्क बनाएको छ। एपीएफको समान खेलबाट 3 अङ्क छ। यस्तै अर्को खेलमा कोशी प्रदेश भलिबल क्लबले बुढा नीलकण्ठ भलिबल क्लबलाई 3-1 को सेटमा हराएको छ। कोशीले बुढा नीलकण्ठमाथि 20-25, 25-15, 25-17, 26-24 को सेट निकालेको हो। यो सँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सहकारी सम्बन्धी अध्यादेश जारी। अध्यादेशबाट सरकार पछि नहट्ने देखेपछि त्रिवीका उपकुलपति सहितको राजीनामा, सरकारलाई सहयोग गर्न राजीनामा दिएको तर्क। देउवा र शेखर समूहको छुट्टा छुट्टै भेला, सदस्यता नवीकरण अध्यावधिक विषयमा एउटै निष्कर्ष, पार्टीमा विवाद निम्ताउने मुख्य कारण विशेष महाधिवेशन भएको ठहर। सरकारको कार्यशैलीप्रति निजी क्षेत्र असन्तुष्टि, व्यवसायीलाई आरोपकै आधारमा पक्राउ गरेकोमा चिन्ता व्यक्त, सरकारले धरपकडको बाटो रोजेको गुनासो। मध्यपूर्वको द्वन्द्व चरम उत्कर्षमा, अस्पताल तथा स्वास्थ्यकर्मी लक्षित आक्रमण वृद्धि, सम्बन्धित पक्षलाई जवाफदेही बन्न आह्वान। र बिहिबार भएको पीएम कप एनबीए लिगमा आर्मी खेलजे र कोशीको जित, रुकुम पश्चिम एपीएफ र बुढा नीलकण्ठ पराजित। स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। 7 स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।